नमस्कार सबैजनालाई स्वागत छ। आउनुहोस् आजको कक्षामा म चक्रप्रसाद ढुङ्गाना तपाईहरुलाई हार्दिक स्वागत गर्दछु र लाेकसेवा ज्ञानबाट निरन्तर रूपमा तपाईहरुले जुन भिडियोहरू पाइराख्नु भएको छ त्यसै सन्दर्भमा आज हामीले तपाईलाई द्वितीय पत्र सेवा सम्बन्धीको संगठन भन्ने एउटा च्याप्टर छ। त्यो संगठन भन्ने च्याप्टरमा रहेका विभिन्न अन्तर्वस्तुहरूलाई परीक्षाको दृष्टिकोणले हामीले तपाईहरुलाई प्रदान गर्ने जमर्को गरेका छौँ र आजको कक्षामा विशेष गरिकन तपाईले संगठनका विभिन्न पक्षहरू, संगठनका विभिन्न आयामहरू छन्, ती आयामहरूलाई जाँचमा कस्ता खालका प्रश्नहरू आउँछ र ती प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी उत्तर खोज्ने प्रयास गर्छौँ। र यसमा संगठनमा हामीले धेरै पक्षहरू छ। संगठन एकदम धेरै ठुलो विधा हो। त्यो धेरै ठुलो विधामा तपाईले संगठनका सम्पूर्ण पक्षहरूलाई एउटा सानो सिलेबसमा समावेश गर्न सक्नुहुन्न। त्यसैले हामीले गर्नुपर्छ के भन्दा हामीले अलिकति यसमा बुद्धि पुर्याएर सबै कुराहरू जान्न नसकिने भए तापनि मुख्य मुख्य कुराहरू नछुटुन् भन्ने उद्देश्यका साथमा हामीले ती कुराहरूलाई अध्ययन गर्नु छ। र संगठनको तपाईको सिलेबसमा यिनी कुराहरू तोकिदिएको छ, जस्तो संगठनभित्र संगठनको परिभाषा, संगठनात्मक संरचना, संगठनका प्रकारहरू, संगठनको उद्देश्य, संगठनमा सञ्चार, संगठनात्मक परिवर्तन र संस्थागत सुशासन भनेर यो टपिकहरूलाई विभाजन गरेको छ। त्यसैले अब हामीलाई यो टपिकभन्दा बाहिर गएर धेरै कुरा जानकारी लिनुपर्ने भएन र हामीलाई टपिक्सको कारणले धेरै सजिलो पनि भएको छ। साथीहरू आउनुहोस्, सबभन्दा पहिला सुरु गरौँ संगठनको परिभाषाबाट। कुनै पनि संगठनको परिभाषा भन्यो भने हामीले सबभन्दा पहिला संगठन के हो त भनेर चिनाउनु पर्ने हुन्छ, हैन? त्यसैले संगठन भन्ने बित्तिकै व्यक्तिहरूको समूह हो। सबभन्दा इजी तरिकाले तपाईँले सोच्नुपर्छ, सबभन्दा सजिलो भाषा के हो त्यो भाषाबाट अलि जटिलतातर्फ जानुपर्छ। त्यसैले सबभन्दा पहिला संगठन भन्ने बित्तिकै हामीले व्यक्तिहरूको समूह हो भनेर बुझ्नु पर्यो। यो व्यक्तिहरूको समूह हो। संगठन भनेको अरू केही पनि होइन, सिम्पली व्यक्तिहरूको समूह हो। तर त्यस्ता व्यक्तिहरूको समूह हो जो चाहिँ समान उद्देश्य, व्यक्तिहरू रत्नपार्कमा हिँड्ने व्यक्तिहरू चाहिँ समूह त हो त्यो, तर त्यो संगठन होइन। किन होइन भन्दा समान उद्देश्यका लागि प्रयत्नरत, समान उद्देश्यका लागि प्रयत्नरत व्यक्तिहरूको समूह नै के हो त? संगठन हो। त्यसैले दुईटा कुरा यहाँनिर महत्त्वपूर्ण छ, एउटा समान उद्देश्य हुनु पर्यो र अर्को व्यक्तिहरूको समूह जो चाहिँ प्रयास गरिरहेको हुनु पर्यो, हैन? उद्देश्य, अर्को परिभाषा तपाईँ लेख्न सक्नुहुन्छ, उद्देश्य प्राप्तिका लागि स्रोत साधनको संयोजन गर्ने खाका प्रारूप छ, त्यसलाई हामीले के भन्छौँ? संगठन भनेर भन्छौँ अर्को परिभाषामा। त्यस्तै तपाईँले अर्को परिभाषा लेख्न सक्नुहुन्छ, संगठन भनेको काम हो, काम र त्यसको कुनै पनि काम र त्यसको समग्र पक्ष, काम र त्यसको समग्र पक्षलाई हामीले संगठन भनेर भन्छौँ। परम्परागत रूपमा भन्ने हो भने संगठन भनेको के थियो त? एउटा कार्यालय थियो, है। परम्परागत दृष्टिकोणले हेर्ने हो भने संगठनलाई एउटा कार्यालयको रूपमा लिइन्थ्यो, तर आजकल संगठन कार्यालय मात्र होइन कि काम हो। त्यसैले संगठनको अवधारणा अब परिवर्तित भएको छ। अबको संगठन भनेको काम हो, न कि कार्यालय हो। तर कार्यालय पनि संगठन हो। संगठनात्मक संरचना भन्यो भने त्यो कार्यालयका कुराहरू पनि त्यसमा आउँछन्, होइन? पदका कुराहरू आउँछन्, जिम्मेवारीका कुराहरू आउँछन्, उत्तरदायित्वका कुराहरू आउँछन्, नियम कानुन विधिहरूका कुराहरू आउँछन्। संगठनात्मक संरचनामा तिनी कुराहरू आउँछन्। तर संगठन भन्ने बित्तिकै काम र कार्यालय दुइटै हो। संगठन भनेको व्यक्तिहरूको समूह हो जो आपसी हितका लागि साझा उद्देश्य प्राप्त गर्नका लागि प्रयत्नरत रहेका हुन्छन् र संगठन भनेको उद्देश्य प्राप्त गर्ने स्रोत साधनको संयोजन गर्ने एउटा खाका हो। त्यसैले साथीहरू, संगठनको परिभाषामा तपाईँले 5 नम्बरको संगठन भनेको के हो भन्ने प्रश्न आउँछ। यो त्यति धेरै महत्त्वपूर्ण छैन र तपाईँले जानकारी लिई पनि सक्नुहुन्छ, सजिलो पनि छ। तर संगठनात्मक संरचना भनेको के हो यसतर्फ बढी फोकस गर्नुहोला। तर त्यो जानुभन्दा पहिला म संगठनका केही विशेषताहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। संगठनका विशेषताहरू के के छन् त? संगठन, सबभन्दा पहिला संगठनको विशेषता भन्ने बित्तिकै यो उद्देश्यसँग सम्बन्धित हुन्छ। बिना उद्देश्यको कुनै पनि संगठन हुँदैन। त्यसैले उद्देश्यसँग सम्बन्धित।
तपाईँको साथीहरू मिलेर केही काम गर्नुभयो भने सबभन्दा त्यो के गर्ने भन्ने उद्देश्यसँग सम्बन्धित हुन्छ। त्यसैले सङ्गठन भनेको उद्देश्यसँग सम्बन्धित हुन्छ। सङ्गठनमा निश्चित संरचनाहरू हुन्छ। सङ्गठनमा निश्चित संरचना हुन्छ। संरचना भनेको व्यक्तिहरूको भूमिका के हुन्छ, व्यक्तिहरूको पद, व्यक्तिहरूको भूमिका, व्यक्तिहरूको दायित्व र व्यक्तिहरूले गर्ने कामहरू, कानुनी कर्तव्यहरू र उत्तरदायित्व कसलाई वहन गर्ने, यी सबै कुराहरू सङ्गठनात्मक संरचना हुन्छ। निश्चित संरचना त्यसमा हुन्छ। यसमा व्यक्तिहरू संलग्न हुन्छ। सङ्गठनमा जहिले पनि व्यक्ति संलग्न हुँदैन, व्यक्तिहरू संलग्न हुन्छ। त्यस्तै सङ्गठनमा स्रोत साधनहरू जहिले पनि सङ्गठनमा स्रोत साधनहरूको संयोजन हुन्छ। सङ्गठन भनेको स्रोत साधनहरूको संयोजन गर्ने संयन्त्र हो। त्यसैले यसमा स्रोत साधनहरू पर्याप्त मात्रामा संयोजनकारी रूपमा रहेका हुन्छन्। त्यस्तै उद्देश्य प्राप्तिका लागि सम्भावित एक्सनहरू अथवा कामहरू यसमा रहेका हुन्छन्, एक्सनहरू रहेको हुन्छ हैन। उद्देश्य मात्रै हुँदैन, त्यो उद्देश्य कसरी गर्ने भन्ने रणनीतिहरू, नीतिहरू, एक्टिभिटिजहरू सङ्गठनमा जहिले पनि रहेका हुन्छन्। सङ्गठन जहिले पनि भौतिक वा अभौतिक दुईटै हुन सक्छ। यहाँनिर महत्त्वपूर्ण पोइन्ट छ, सङ्गठन भनेको देखिने, भौतिक भनेको देखिने चिज मात्रै सङ्गठन होइन, नदेखिने चिज पनि सङ्गठन हो। जस्तो अहिलेको युगमा आएर, ग्लोबलाइजेसनको युगमा आएर हामीले धेरै प्रकारका सङ्गठनहरू, नदेखिने प्रकारका सङ्गठनहरू छन्। जस्तो हामीले तपाईँलाई जुन सर्भिस डेलिभरी गरेका छौँ, तपाईँ र हाम्रो देखावटी पनि त्यस्तो छैन, तर यो एउटा सङ्गठनको रूपमा रहेको छ। त्यसैले अहिलेको जमानामा सङ्गठन देखिने मात्रै हुँदैन, नदेखिने पनि सङ्गठनहरू हुन्छन्। त्यसैले सङ्गठनहरू भौतिक र अभौतिक दुईटै किसिमको सङ्गठनहरू आजको जमानामा हामी पाउँछौँ। त्यसैले यिनी कुरा सङ्गठनका विशेषताहरू। सङ्गठनको मुख्य भूमिका व्यक्तिको हुन्छ, मुख्य भूमिका मानव संसाधनमै हुन्छ। सङ्गठनको मुख्य व्यक्ति को हो त भन्दा मानव संसाधन। मानव संसाधनले नै सङ्गठनको सम्पूर्ण परिचालन गर्छ। त्यसैले सङ्गठनको सेन्ट्रल रोल जहिले पनि मान्छेले निर्वाह गरिराखेको हुन्छ। यो सङ्गठनका विशेषताहरू हो, यसलाई पनि तपाईँले विशेष ख्याल गर्नुहोला। र साथीहरू, अब हामी सङ्गठनको सिद्धान्तहरू यहाँ लेखिएको छैन, तपाईँको सिलेबसमा छैन, तर हामी सङ्गठनका विविध पक्षहरूमा सङ्गठनका सिद्धान्तहरूको पनि अध्ययन गर्न नितान्त जरुरी छ। त्यसैले सङ्गठनका सिद्धान्तहरू के के हुन् भन्ने सन्दर्भमा सङ्गठनलाई विभिन्न सिद्धान्तहरू अहिले आएको छ। जस्तो पहिलो सिद्धान्त छ इन्स्टिट्युसनल थ्योरी। इन्स्टिट्युसनल थ्योरी यसले भन्छ सङ्गठन भनेको खालि खाका मात्रै होइन, सङ्गठन भनेको एउटा व्यक्ति, त्यो व्यक्ति अन्तर्गत रहेका पदहरू, तिनका भूमिका मात्रै होइन। सङ्गठन भनेको समाज, व्यक्ति र राज्य बीचको अन्तर्सम्बन्ध हो भन्ने कुरा यसले गर्छ। राष्ट्र बीचको अन्तर्सम्बन्ध हो भन्ने कुरा यसले गर्छ। त्यसैले यसमा मूल्य, इन्स्टिट्युसनमा जहिले पनि के हुन्छ, मूल्य र मान्यताहरूको ठुलो रोल रहेको हुन्छ। मूल्य र मान्यताले सङ्गठनलाई जहिले पनि निर्देशित गर्दछ भन्ने सिद्धान्त इन्स्टिट्युसनल थ्योरी हो। त्यस्तै नम्बर 2, दोस्रो नम्बरको सिद्धान्त छ स्टेक होल्डर थ्योरी। स्टक होल्डर होइन, स्टेक होल्डर हो। यहाँनिर विचार गर्नुहोला, स्टेक होल्डर थ्योरी भन्छ। स्टेक होल्डर थ्योरी भन्ने बित्तिकै सङ्गठन एउटा सङ्गठन छ, यो सङ्गठन जहिले पनि कोबाट कोहीबाट प्रभावित हुन्छ हैन। यो सङ्गठनको वरिपरि सप्लायरहरू हुनसक्छ हैन, सप्लायर हुनसक्छ, कर्मचारी हुन्छ, त्यस्तै ऋणदाताहरू, लगानीकर्ताहरू हुन्छ हैन त, सरकार हुन्छ, मजदुरहरू हुन्छ, समाज हुन्छ हैन, इत्यादि विभिन्न खालका एउटा सङ्गठन आफैमा शून्यमा कहिले पनि आउन सक्दैन। त्यसैले सङ्गठनको अस्तित्व यसका स्टेक होल्डरहरूको साझा प्रयत्नद्वारा भएको हुन्छ। सङ्गठन मालिकहरूले खोलेको भए तापनि त्यसको ओभरअल व्यवस्थापनमा त्यसका समग्र स्टेक होल्डरहरूको प्रभाव रहेको हुन्छ। यसलाई हामीले स्टेक होल्डर थ्योरी भनेर भन्छौँ। र स्टेक होल्डर भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने स्टेक होल्डरले दुईटा कुरालाई जनाउँछ, एउटा प्रभाव पार्ने र अर्को प्रभावित हुने। यो दुईटा कुरालाई हामीले स्टेक होल्डर भनेर भन्छौँ। कुनै पनि सङ्गठनको तपाईँको स्टेक होल्डर को हो भन्दा तपाईँले जो जसलाई प्रभाव पार्न सक्नुहुन्छ त्यो तपाईँको स्टेक होल्डर हो।
र तपाईँलाई प्रभाव पार्न सक्ने व्यक्तिहरू जो जो छन् तिनीहरू के हुन्? तपाईँका स्टेक होल्डर। जस्तो लाेकसेवा ज्ञानको स्टेक होल्डर को हो? तपाईँ हो, किनभने तपाईँले लाेकसेवा ज्ञानलाई प्रभाव पार्न सक्नुहुन्छ। अनि लाेकसेवा ज्ञानलाई एउटा सङ्गठनको रूपमा लिनुभयो भने लाेकसेवा ज्ञानको स्टेक होल्डर को को हुन् त भन्दा लाेकसेवा ज्ञानलाई प्रभाव पार्ने तपाईँहरू, हामी जस्ता रिसोर्स पर्सनहरू अथवा सरकार जो कर असुल गर्नेदेखि लिएर दर्ता गर्ने काम गर्छ त्यो हो। र लाेकसेवा ज्ञानले प्रभाव पार्ने को को हुन् भन्दा तपाईँ हामी जस्तै अरू मान्छेहरू, होइन? त्यसैले प्रभाव पार्ने र प्रभावित हुने यो दुईटै पक्षलाई हामीले स्टेक होल्डर भन्छौँ। र सङ्गठनको स्टेक होल्डर थ्योरीले जहिले पनि सङ्गठन शून्यमा स्थापना हुन सक्दैन। सङ्गठनलाई प्रभाव पार्ने र सङ्गठनले प्रभाव पार्ने विभिन्न स्टेक होल्डरहरूको माध्यमद्वारा सङ्गठन जहिले पनि गतिशील रहेको हुन्छ भन्ने कुरा स्टेक होल्डर थ्योरीले मान्यता राखेको हुन्छ।